सबैमा हार्दिक नमस्कार। आज मिति 2079 साल आषाढ 20 गते सोमबार हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 258औं श्रृङ्खला लिएर यहाँहरूका सान्निध्यमा म तोयाना सुवेदी हेटौँडादेखि उपस्थित भइसकेको छु र सबै साहित्यानुरागी साहित्य सर्जकहरूलाई र आदरणीय व्यवस्थापकहरूलाई, अनुवादकहरूलाई, वाचकहरूलाई र श्रोतागणहरूमा सबैमा म हार्दिक नमस्कार पनि यसरी टक्र्याउँछु। अद्यदिने लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानस्य 258 दिवसस्य नियमित कार्यक्रमे उपस्थिताः साहित्यसर्जकाः, व्यवस्थापकाः, अनुवादकाः, वाचकाः, श्रोता गणस्य समीपे हार्दिकैः प्रणमाम्यहम्। र सबैलाई हार्दिक नमस्कार गर्दै म यहाँहरूका सान्निध्यमा 258औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर उपस्थित भइसकेको छु। र हिजो हामीले 257औं श्रृङ्खलामा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक सर्जक आदरणीय व्यक्तित्व मनोहर पोखरेलद्वारा वाचन भएका विभिन्न लघुकथाहरूबाट रसास्वादन गर्ने मौका पाएका थियौँ र त्यसै श्रृङ्खलामा आज हामी 258औं श्रृङ्खलामा प्रवेश गरिसकेका छौँ र 258औं श्रृङ्खला लिएर यहाँहरूका सान्निध्यमा म तोयाना सुवेदी हेटौँडादेखि उपस्थित भइसकेको छु। सबै सर्जकहरूलाई र व्यवस्थापकहरूलाई, अनुवादकहरूलाई, वाचकहरूलाई र सम्पूर्ण श्रोतागणमा म हार्दिक पुनः नमस्कार गर्दै उपस्थितिका लागि अनुरोध गर्दछु। र साँझको 7:55 को समय भइसकेको छ। सबैमा म हार्दिक नमस्कार गर्दै आजको हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 258औं श्रृङ्खलालाई म अगाडि बढाउन गइरहेको छु। र हाम्रो लता केसी दिदी हुनुहुन्छ, दिज्यू हुनुहुन्छ, उपस्थित भइसक्नु भएको छ। हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। र आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम 258औं श्रृङ्खलामा वाचन हुने विभिन्न लघुकथाहरू रहेका छन् र विशेष रूपमा यहाँहरूकै रोजाइ र यहाँहरूकै फरमाइसमा आधारित भएका लघुकथाहरू आजको 258औं श्रृङ्खलामा वाचन पनि हुनेछन्। र हामीले विभिन्न भाषामा रहेका विभिन्न भाषाका माध्यमबाट यहाँहरूलाई रसास्वादन गर्दै र गराउँदै आइरहेका छौँ। र आज वाचन हुने पहिलो लघुकथा रहेको छ भाषा भन्ने किशोर सुब्बा लिम्बूको। र यस कथालाई आदरणीय सर्जक टङ्कबहादुर आले मगरले मन पराइदिनु भएको छ, फरमाइस गरिदिनु भएको छ, हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरेर दोस्रो कथा रहेको छ आश्चर्य भन्ने दीपक लोहनीको, कुरिलो घर काठमाडौँमा रहनुहुन्छ, उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ आश्चर्य भन्ने। र यस लघुकथालाई हाम्रो आदरणीय व्यवस्थापक सर्जक लक्ष्मी रिजालले यसरी मन पराइदिनु भएको छ, फरमाइस गरिदिनु भएको छ। त्यस्तै तरहले तेस्रो लघुकथा रहेको छ आज वाचन हुने भार भन्ने कात्यायनको। र यसलाई फरमाइस गरिदिनु भएको छ अथवा यो रोजाइमा परेको छ राधिका सुवेदीको। त्यस्तै गरेर चौथो लघुकथा रहेको छ आज वाचन हुने सुमार्ग भन्ने प्रेमपुन मगरद्वारा चाहिँ ढोरपाटन 4 बागलुङद्वारा रचना भएको र हाल उहाँ पोखरामा रहनुहुन्छ। र आदरणीय सर्जक, आदरणीय व्यवस्थापक हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका नन्दलाल आचार्यको रोजाइमा अथवा फरमाइसमा रहेको छ यो लघुकथा। त्यस्तै तरहले पाँचौँ लघुकथा रहेको छ प्यार भन्ने डाक्टर हरिमोहन पोखरेलको र यो लघुकथालाई विशेष मन पराइदिनु भएको छ अथवा फरमाइस गरिदिनु भएको छ तुलसी घिमिरेले। र छैटौँ लघुकथा रहेको छ श्रद्धाञ्जली भन्ने आदरणीय सर्जक इन्द्रराज पौड्यालद्वारा चाहिँ टोखा 6 धापासीमा रहनुहुन्छ काठमाडौँमा, उहाँद्वारा चाहिँ रचना भएको, उहाँद्वारा चाहिँ हाम्रो लघुकथा पाठ्यश्रव्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ श्रद्धाञ्जली भन्ने। र यस लघुकथालाई विशेष रूपमा फरमाइस गरिदिनु भएको छ, मन पराइदिनु भएको छ रोजिना आचार्य धमलाले। र यिनै कथाहरूको सेरोफेरोमा रहेर आजको 258औं श्रृङ्खलालाई म यहाँहरूका सान्निध्यमा पस्कन गइरहेको छु। आदरणीय सर्जकहरू, आदरणीय व्यवस्थापकहरू र आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई म पहिला हार्दिक स्वागत गर्दछु। र आदरणीय सर्जक हुनुहुन्छ हेम पोखरेल, नमस्कार भन्दै उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन, हार्दिक नमस्कार र हार्दिक स्वागत गर्दछु। र अब विशेष रूपमा आज 258 दिवसस्य नियमित कार्यक्रमे अथवा विशेष रूपमा आज 258औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रममा वाचन हुने पहिलो लघुकथा रहेको छ भाषा भन्ने र किशोर सुब्बा लिम्बूको। र यसलाई मन पराइदिनु भएको छ, फरमाइस गरिदिनु भएको छ टङ्कबहादुर आले मगरले। र निरज कोइराला पनि उपस्थित भइसक्नु भएको छ। नमन गुरुवर भनेर भन्नुहुन्छ, हार्दिक नमन, नमस्करोम्यहम अस्मिन् 258 लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान नियमित कार्यक्रमे हार्दिक स्वागत गर्दछु। 258 हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित श्रृङ्खलामा आदरणीय सर्जक निरज कोइरालालाई। र अब कथा सुरु गर्न म गइरहेको छु। 258औं श्रृङ्खलामा वाचन हुने पहिलो लघुकथा रहेको छ भाषा भन्ने। किशोर सुब्बा रोजाइरहेको छ अथवा फरमाइस गर्नुभएको छ टङ्कबहादुर आले मगरले। हार्दिक आभार व्यक्त गर्दछु जसले फरमाइस गर्नुभएको छ अथवा जसले रोजिदिनु भएको छ उहाँप्रति, उहाँका लागि र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूका लागि। र भाषा भन्ने लघुकथा कथा यस प्रकार सुरु हुन्छ। एक दिन म आफ्नो काम गरिरहेको थिएँ। एउटी चरी अगाडि पछाडिका हाँगाहरूमा चिरबिर चिरबिर गर्दै, अगाडि पछाडिका हाँगाहरूमा चिरबिर चिरबिर गर्दै पछ्याइरहन्। म आफ्नै मन पसन्दमा चरीको चिरबिरको आनन्द लिइरहेँ। भोलिपल्ट सुनसान थियो। अलि पर कतै रुखमा चरी एकोहोरो चिरी चिरी गरेको अलि मधुरो आवाज सुनिन्थ्यो। पछि पो देखेँ परतिर भुइँमा एउटा चरो मरिरहेथ्यो। पछि पो देखेँ परतिर भुइँमा एउटा चरो मरिरहेथ्यो। कथा समाप्त हुन्छ। चराको संवेदनामा आधारित कथा। चराको भाषा बुझ्न सकिँदैन, बुझे बोल्न सकिँदैन। चरीको आवाज सबैलाई राम्रो लाग्छ। म आफ्नै आफ्नै मनपसन्दमा चरीको चिरबिरको आनन्द लिइरहेँ र वास्तवमा साना चराचुरुङ्गीहरूको आवाजमा त्यत्तिकै आनन्द हुन्छ, त्यत्तिकै मिठास हुन्छ। जस्तो लाला बालाहरूको अथवा साना नानीहरूको अथवा साना बालबच्चाहरूको बोलीमा कति आनन्द हुन्छ, त्यस्तै किसिमको आनन्द हुन्छ। आवाज सबैलाई राम्रो लाग्छ र चिरबिरको आनन्द मैले लिइरहेँ। र चराले पनि आफ्नै शब्दद्वारा समवेदना वा श्रद्धाञ्जली व्यक्त गरिरहेको हुन्छ। त्यो कुरा हामी मानव भएर पनि बुझ्न सकिरहेका हुँदैनौँ, तर बुझ्न सक्नु पर्दथ्यो त्यो भाषा भन्ने भावमा यो कथा आधारित रहेको छ। चरी एकोहोरो चिरिरी गरेको अलि मधुरो आवाज सुनिन्थ्यो। पछि देखेँ मैले परतिर भुइँमा एउटा चरो मरिरहेथ्यो र तर त्यो चरो मरिरहेको कुरालाई त्यहाँ चरीले यसरी आफ्नो भाषाका माध्यमबाट व्यक्त गरिरहेकी छिन्। त्यही कुरालाई यहाँ भाषा भन्ने लघुकथाका माध्यमबाट किशोर सुब्बा लिम्बूले व्यक्त गर्न खोज्नुभएको।